जनहितमा एउटा सूचना जारी गरियोस्। त्यो सूचना के हो भने प्याज खानु स्वास्थ्यको लागि हानिकारक छ, यो गरियोस्। किनभने अब त्यो लेख्नु सिवाय हामीसँग कुनै विकल्प रहेन। नेपाली जनताहरूले त्यो प्याज खाने अवस्थामा छैन, किनभने अहिले प्याजको मूल्य आकाशिएको छ, 200 भन्दा बढी प्रति केजी प्याजको मूल्य छ यहाँ। सामान्य अध्यक्ष महोदय, त्यसैले अब नेपाली जनताहरूलाई किन्न सक्ने क्षमता पनि छैन। बरु हामीले त्यो सूचना जारी गरिदियो भने बरु नेपाली जनताहरूले चित्त बुझाउलान् जस्तो मलाई लाग्छ। त्यही भएर यो सूचना जारी गरियोस्। र हामी अहिले चाहिँ जोडतोडका साथ भनिरहेका छौँ कि देश प्रगति गर्दैछ, देशमा समृद्धि आउँदैछ, विकासको मूल फुट्यो रे, तर त्यो समृद्धि म केही नेता र केही कर्मचारीहरूको घर बाहेक आम नेपाली जनताको घरमा भेट्न सकेको छैन अध्यक्ष महोदय। त्यो समृद्धि विगतमा गरिबी र गरिबको नेता, आफूलाई सर्वहाराको नेता भन्नेहरू आज धनाढ्य मात्र बन्न पुगेका छन्, त्यो मात्र परिवर्तन भएको छ। नत्र भने नेपाली जनताहरूको घरमा आज गरिबी त्यतिकै छ, महँगाईको शिकार जनताहरू त्यतिकै छन्। आज आलु किन्न जनताहरूले सकिरहेका छैनन्, दैनिक उपभोग्य वस्तुहरू किन्न नसकेर आज जनताहरू त्राहिमाम छन्, जनताहरू त्रसित छन्। अनि केमा सरकारले स्वाङ गर्दैछन्, केमा नाक फुलाउने अवस्था त म देख्दै देख्दिनँ।